भयो।
सम्बन्धी मुद्दाको बहसमा सरकारी पक्षको खिताले थपे।
एम ब्रह्मा मरुडेन्द्र रुद्र मरुतस्तुभ्यन्ति दिव्यैस्तवैर्वेदैः पदाक्रमोपनिषदैर्गायन्ति यं सामगा।
औचित्य पुष्टि गर्न अनुरोध गरी प्रस्तावदाताहरूले जिज्ञासाको सूचक रूपमा खर्च गर्न नसकेपछि सरकारले यस पल्ट पनि घटायो बजेट।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
7.2 अर्ब 7.5 अर्ब घटाएको सबैभन्दा धेरै कृषि काम बजेट।
श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्।
म्यानमारमा चलिएको विरुद्धका दर्शन प्रति सहारा गरी प्रदर्शनमा उत्रेकाहरूमाथि एक हजार गोली प्रहार। र राष्ट्रिय मजाले फुटबलमा विभागीय प्लेअफ दिँदै बालेन र विराटले गरे
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
तल्ला आँखामा किन लिनुभयो दसैँलाई?
नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रतदक्ष्यामि
हेर त
हरेक
नारायणी कथामिमं।
नारी।
सामग्रीको महत्व दर्शाउँदै
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं
नारी त नारी नै छन्।
अब
देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सेम आमा।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि विष्णु भगवान आज्ञा अनुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्।
अब विश्वस्तरको नेपाल नेसनल विशेषतः निर्माण उत्पादन 10 करोड उत्पादक कम्पनी स्थानीय यहाँको समाचार विस्तारमा।
माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन केन्द्रित तयारीको काम निरन्तर अघि बढाउन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ।
पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्।
सरकारले आगामी वैशाख 17 र 27 गते घोषणा गरेको मध्यावधि निर्वाचनका तयारीबारे जानकारी लिन आज आयोगको कार्यालय कान्तिपुर पुग्नुभएका उहाँले निर्वाचनको तयारीको काम निरन्तर अघि बढाउन आग्रह गर्नुभएको हो।
त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवराज, हे देवता हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानीको पूजा गर्न लागेकी छन्।
प्रधानमन्त्रीसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आयोगले गरिरहेको तयारीबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले आयोगले गरिरहेको तयारी सन्तोषजनक भएको भन्दै धन्यवाद दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो।
तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छन् तिनै कुमारले पापी तारकासुरलाई मारिदिन्छन्। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडी उत्तरा पन्थामा तपस्या गरिरहेका छन्।
दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी चल्न भएको गराउनुभयो र उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले गरिरहेको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ।
महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध लोभ मोहमा ल्याउन कसलाई पठाउने हो भन। इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे, यो काम कामदेव बाहेक अरू कसैले गर्न सक्दैन अनि उसैलाई पठाउनु पर्दछ।
नेकपाको विवादपछि यसअघि नेकपाको बाहर नेपाल समूहले अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको भन्दै निर्वाचनका कामहरू अघि नबढाउन आयोगलाई आग्रह गरेको थियो।
देवगणहरूको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके।
यसै प्रधानमन्त्रीसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनका लागि आवश्यक बजेट, सुरक्षा र वैकल्पिकता सामान लगायतका विषयमा पनि जानकारी गराउनु भएको थियो।
उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तर पन्थामा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्मामा चित्त लगाई तपस्या गरिरहेका छन्।
छलफलमा प्रमुख आयुक्त थपलियाले नेकपाको आधिकारिकता विवाद सम्बन्धी आयोगले माघ 11 गते गरेको निर्णयपछि माघ 20 गते आधिकारिकता सम्बन्धी एकअर्को निवेदन आएको जानकारी गराउनु भएको थियो।
महादेव नभई यस संसारको रक्षा हुन सक्दैन। अत तिमी गएर महादेवलाई काम बाण हान।
सोही क्रममा प्रधानमन्त्री ओलीले आधिकारिकता सम्बन्धी ऐन नियम विगतका नजिर लगायतका विषयमा जिज्ञासा राख्नु भएको प्रेस सल्लाहकार थापाले जानकारी दिनुभयो।
इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्मस्थानमा ताकी काम बाण प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो।
माघ 11 गते आयोगले निर्णय
अकस्मात यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो।
त्यसमा फेरि उहाँ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ र प्रधानमन्त्रीज्यूले निर्वाचन ऐन तयारदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती ती कुराहरू जानकारी गराउनु भएको छ।
अनि क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्कियो र कामदेवलाई तुरुन्त भस्म पारिदियो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर
यो चाहिँ मूलत निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी प्रधानमन्त्रीज्यू आउनुभएको हो।
रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्।
प्रधानमन्त्री ओलीसँगै अर्थमन्त्री एवं नेकपा महासचिव विष्णु पौडेल, नेता खिलराज तामाङ, कानून मन्त्री लीलानाथ वैद्य कान्तिपुर पुग्नु भएको थियो।
हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्।
सरकारले आगामी वैशाख 17 गते देशका 40 र 27 गते बाँकी 37 जिल्लामा निर्वाचन गर्ने निर्णय भएको छ।
दुष्टको संहार गर्न र सज्जनको एवं धर्मको रक्षक हजुरलाई मेरो कोटि कोटि नमस्कार छ।
मन्त्री परिषदको हिजो बसेको बैठकले वैशाख 17 गते प्रदेश 2 गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका 40 जिल्ला तथा वैशाख 27 गते कर्णाली, बागमती र प्रदेश 1 का 37 जिल्लामा चुनाव गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो।
यसरी रतिले अनेक तरहको स्तुति गरी विलाप गरेको सुनि करुणामूर्ति शिवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्री कृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला, अहिले जाऊ।
आज मन्त्री निर्णय सार्वजनिक गर्न सञ्चार मन्त्रालयमा आज पत्रकार सम्मेलनमा उहाँले तोकिएको मितिमा निर्वाचन हुने दावी गर्नुभयो।
शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्।
प्रधानमन्त्री ओलीले निर्वाचनको वातावरण बनाउन सरकार तयार रहेको भन्दै अलमलमा नपर्न निर्वाचन आयोगलाई पनि अनुरोध गरिसकेको अवस्थामा निर्धारित मितिमा निर्वाचन हुने उहाँले बताउनुभयो।
त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकी पत्नी मेनुकाको गर्भमा वास गरेर महादेव पति पाऊ भनी पूजापाठ व्रत दान धर्म गरेको थाहा पाए।
नेपाल सरकारको तर्फबाट सबै तयारीहरू पुरा भइसकेको र निर्वाचन आयोगलाई कुनै कानुनी रूपमा पनि निर्वाचन कार्यतालिका प्रकाशन गर्नको निम्ति, निर्वाचन कायम गर्नको निम्ति कुनै कानुनले पनि नरोक्ने र सम्मानित अदालतले पनि अन्तरिम आदेश नदिएको अवस्थामा छिटोभन्दा छिटो तटस्थ तर्फबाट निर्वाचनको निम्ति आवश्यक सबै तयारी भइसकेको।
पार्वतीको चरित्र हेर्नलाई लागि इन्द्रको रूप धारण गरी ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ दिई, हे निराकार निरञ्जना परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार। पञ्च इन्द्रिय, पञ्चभूत, त्रिगुण र प्रत्येक प्राणीको हृदयमा आत्मा रूप भएर निवास गर्ने आदि शक्ति कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती
मन्त्री गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा नै आधिकारिक भएको दावी गर्नुभयो। दाहाल नेपाल समूहले दावी गर्ने हकम्याद सकिसकेपछि निर्वाचन आयोगको कानून नीति नियमलाई नबुझिकन दावी गरेको उहाँको भनाइ थियो।
शेषको पनि शक्ति पुग्दैन भने म कसरी सक्नेछु? मदेखि प्रसन्न भई मेरो मनोरथ पूर्ण गर्नुहोस्।
निर्वाचन आयोगको प्रक्रियाबाट निर्वाचनको घोषणा गर्ने प्रधानमन्त्री तथा संसदीय दलका नेता केपी शर्मा ओलीलाई माफिक भन्दै उहाँले निर्वाचन आयोगको निर्णयमा विश्वास रहेको बताउनुभयो।
यस्तै अनेक प्रसङ्गको स्तुति गरेर प्रसाद झिक्न लागेका बेलामा इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर, हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्।
मन्त्री गुरुङले पछिल्ला दिनमा स्वतन्त्रताको नाममा व्यक्ति केन्द्रित अदालत र राष्ट्रपति संस्थामाथि अमर्यादित अभिव्यक्ति आइरहेको टिप्पणी गर्नुभयो।
इन्द्र रूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, तर महादेव स्वामी पाऊ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानिनौ।
दर्ता बिना चलेका फेसबुक, युट्युब, अनलाइनको विकृति रोक्न छिट्टै सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्ने तयारी सरकारले गरेको उहाँले जानकारी दिनुभयो।
किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेर हात्तीको छाला ओढेर भूत प्रेत साथमा लिई बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्।
नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा अन्तर्राष्ट्रिय समुदायको समर्थन जुटाउने कोसिस गरिरहेको जनाएको छ। विघटन विरुद्ध आन्दोलनरत दाहाल नेपाल समूहले अन्तर्राष्ट्रिय समर्थन खोजेको हो।
तिमी यस्ती अति अनिद्य सुन्दरी छौ, अत यो जोडी मिलेन।
अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूसँग आज कुरा गर्दै सो समूहका अध्यक्ष पुष्पकमल दाहालले चीन, भारत, अमेरिका र युरोपेली युनियन लगायत लोकतन्त्र पक्षधरहरूको समर्थन खोजिएको बताउनुभयो।
बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुखभोग गरी इन्द्र रूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, यो म सहन सक्दिनँ, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तत्पर भइन्।
प्रचण्डले अन्तर्राष्ट्रिय समर्थन जुटाउन अलग अलग कुरा भइराखेको भन्दै लोकतन्त्रका पक्षमा नेपाली जनमतलाई समर्थन चाहियो भनेर औपचारिक अपिल गरेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय समुदायसँग छिट्टै संयुक्त छलफल समेत हुन सक्ने प्रचण्डले बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन गर्ने निर्णय सफल भए नेपाल ठूलो राजनैतिक भूकम्प लिन सक्ने समेत बताउनुभयो।
अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन,
बाहिरी तुलनामा आएको परिस्थिति अनुसार नै निर्वाचन आयोग र सर्वोच्च अदालतको निर्णय आयो भने मुलुक ठूलो राजनैतिक भूकम्प लिन सक्ने उहाँले चेतावनी दिनुभयो।
तिम्रो शक्ति जाँच्न इन्द्रको रूप लिएर आएको हो, शिव हुँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानभन्दा बाहिर गएर गरेको निर्णयलाई सर्वोच्चले कदरगत जस्तो नलागेको भन्दै उहाँले यसो गरेको भने आफूहरूले गम्भीर रूपमा विचार गर्नुपर्ने अवस्था आउने बताउनुभयो।
विश्वास लागेन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूप दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले म श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ।
भन्ने हामीलाई लागेको पहिलो कुरा। दोस्रो कुरा, अब त्यस्तै भयो भने के गर्ने त भनेर प्रश्न गर्छ, तर स्थिति
अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन् र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनको साथ हिमालय कहाँ पुग्नुभयो।
मैले भन्न खोजेको यो र असम्प्रदायिक अवस्थाले समुदाय समेत
महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई गुरु बृहस्पति ऋषि ज्योतिषीहरूलाई डाकी विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता, यक्ष, गन्धर्व, किन्नर, अप्सरा सबैलाई निमन्त्रणा गरे दिए।
यसको छैन भने निर्वाचन असम्वैधानिक र अवैधानिक नै हुन्छ। प्रचण्डले प्रधानमन्त्री ओली आफैले प्रतिगमन गरेर आफै प्रतिगमन विरुद्ध सभा आयोजना गर्ने आश्चर्यजनक भएको टिप्पणी गर्नुभयो। उहाँले सरकारको संविधान विरोधी कदम विरुद्ध आफूहरू सङ्घर्षमा लाग्नु स्वाभाविक भए पनि सरकारी पक्षले नै सभा गरेर त्यसले जनआन्दोलन सुरु भयो भन्नु लोकतन्त्र विरुद्ध दुर्व्यवहार भएको बताउनुभयो।
यज्ञमा आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनुकाले नाना वस्त्र अलङ्कार पहिर्याई श्रृङ्गार गरिदिन्।
यो सभा र अब ती सभाबाट त्यसो जनआन्दोलन सुरु भयो भनेर प्रधानमन्त्री मान्छेहरूले सभामा बोल्ने, प्रतिगमन विरोधीहरूले जनआन्दोलन भन्ने, यो कुरोको आन्दोलन गरेर प्रधानमन्त्री।
त्यसबेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तिलकुशली छोरीको हात समाते।
सायद पहिलोपटक देख्छु प्रधानमन्त्रीले आफै विरोध गरिदिने, के को विरोधमा हो भन्दाखेरि प्रतिगमन विरुद्ध भन्ने यो नै असंवैधानिक छ भन्नु छ।
मेनुकाले सुवर्णको कमण्डलुले गङ्गाजल हालिन्। सङ्कल्पभन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन।
र लोकतन्त्रका विरुद्ध बोलियो भने जस्तो लाग्छ, एउटा कुरो प्रचण्डले प्रधानमन्त्री ओलीले निरङ्कुश ढंगले आफ्नो शासन अगाडि बढाउन सकेको र त्यो पूरा नहुने ठोकुवा गर्नुभयो।
त्यहाँ बसेका मध्ये कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। त्यही बेलामा वीणा बजाएर शिवको कीर्तन गर्दै नारद मुनि आइपुगे।
त्यहाँको परिस्थिति बुझेर भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्दछ, जो प्रत्येक प्राणीको देहमा आत्मा रूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन।
राज्यमा सभा विघटन विरुद्धको मुद्दामा एकतापटै सरकारी वकिलहरूले विघटनको पक्षमा बहस गरिरहेका छन्। महामन्त्रीबाट आफ्नो कार्यस्थलको 12 जना सरकारी र प्रधानमन्त्रीको तर्फबाट 13 जना निजी वकिल गरी 26 जनाले बहस गरिसकेका छन्। बहसका क्रममा इजलासमा अवस्था सुरुमा परे सरकार पक्षका कानून व्यवसायीहरूले उक्त बुझ्दो जवाफ दिन चुकिरहेका छन्।
महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन, जसको महिमा शेष शारदाले वर्णन गर्न सक्दैनन्।
मेरो उनीहरूले अलग दलिल र पेश गरिरहेका छन्।
तपस्या त्यस्ता शिवलाई शङ्का मानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदिले ठिक
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासमा जारी सुनवाईमा सरकारी वकिलहरूलाई विघटनको औचित्य पुष्टि गर्न निकै चकस परिरहेको छ।
हो, त्यसै हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए।
प्रतिरक्षा बहसमा सरकारी वकिलहरूले बारम्बार प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको अन्तर्निहित अधिकार भएको र संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीलाई विघटनको अधिकार हुने दोहोऱ्याएका छन्।
पार्वतीले महादेवलाई माला पहिर्याएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्ट मित्र यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारे अनि सबै बिदा भए।
प्रतिरक्षा बहस सुरु गरेका महान्यायाधिवक्ता अनिल खरेलले 2 दिनसम्म बहस गर्दै प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्ने प्रयत्न गर्नुभयो, तर उहाँ पनि इजलासका जिज्ञासाहरूको तर्कपूर्ण जवाफ दिन असफल हुनुभयो।
आशीर्वाद दिँदै आफ्ना आफ्ना आश्रममा गए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां पार्वती कन्यादान नाम त्रयोदशाध्याय।
प्रधानमन्त्रीको लिखित जवाफमा केन्द्रित रहेर बहस गर्नुभएका खरेलले संविधान निर्माता परिषदका अधिवक्ता वरिष्ठ अधिवक्ता सुशील पन्तले संविधानमा प्रधानमन्त्रीलाई विघटन गर्ने अव्यक्त अधिकार रहेको तर्क गर्नुभएकोमा न्यायाधीश अनिल कुमार सिंहले संविधानको धारा 74 अनुसार संविधानमा नलेखिएको प्रधानमन्त्रीको के कस्तो अधिकार छ भन्ने प्रश्न गर्नुभएको थियो।
उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं सबरहितो ब्राह्मणा सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं।
तर न्यायाधीशको प्रश्न टार्दै पन्तले आफ्नै तर्कलाई पनि पुष्टि गर्न सक्नु भएन। संविधानमा संघर्ष नभई प्रधानमन्त्रीको स्थायित्व बसेको भन्ने तर्क गर्नुभएका वरिष्ठ अधिवक्ता प्रपञ्च पाण्डेलाई न्यायाधीश सपना प्रधान मल्लले संविधानमा प्रधानमन्त्रीलाई बलियो बनाउन खोजिएको हो कि संसदलाई भन्ने प्रश्न गर्नुभएको थियो।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्राच्युतो द्वारकथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
जवाफमा पाण्डेले सरकार बलियो भए मात्र स्थायी सरकार बन्ने भन्दै संविधानले प्रधानमन्त्रीलाई बलियो बनाएको तर्क गर्नुभएको थियो। बहसका प्रारम्भिक 2047 सालको संविधान अनुसार प्रस्तावित चारवटा विघटनको उदाहरण दिँदै प्रधानमन्त्री ओलीले गरेको विघटन संविधान सम्मत भएको पुष्टि गर्न खोजिरहेका छन् भने इजलासले त्यही घटना नदोहोरियोस् भनेर सो व्यवस्था हटाएको भन्दै पुरानो समाधानमा रहेर बहस नगर्न आग्रह गरियो।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।